नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि शिक्षक सेवा आयोगले जुन नयाँ विज्ञापन गर्छ त्यसको एउटा प्रक्रियागत सूचना निकालेको छ, जुन सूचना तपाईहरुमा आज म लिएर उपस्थित भएको छु। भन्दै अब लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र शैक्षिक योजना तथा विकास महाशाखा शिक्षक व्यवस्थापन समन्वय शाखा सानोठिमी भक्तपुर। पत्र सङ्ख्या 2081-82 शिक्षक व्यवस्थापन चलानी नम्बर 139 विषय रिक्त शिक्षक दरबन्दी विवरण पठाउने सम्बन्धमा मिति 2081 12 महिना 6 गते। श्री शिक्षा विकास तथा समन्वय एकाइ सबै प्रस्तुत विषयमा यस केन्द्रको चलानी नम्बर 237 मिति 2081 2 महिना 23 को पत्रबाट माग गरिएको खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी शिक्षक पदपूर्ति गर्न शिक्षक सेवा आयोगबाट हुने विज्ञापनका लागि मिति 2081 वैशाखदेखि 2081 चैत मसान्तसम्म रिक्त भएको हुने प्राथमिक तहको दरबन्दी विवरण पठाउने सम्बन्धमा देहाय बमोजिम गर्नु गराउनु हुन निर्देशअनुसार अनुरोध छ। तपसिल हालसम्म पनि रिक्त विवरण उपलब्ध नगराउने जिल्ला नवलपरासी, पश्चिम, मुगु र जाजरकोटका शिक्षा विकास तथा समन्वय एकाइहरूले 7 दिनभित्र विवरण उपलब्ध गराउनु हुन। यसअघि विवरण उपलब्ध गराइसकेका शिक्षा विकास तथा समन्वय एकाइहरूले उक्त विवरणमा संशोधन गर्नुपर्ने भए कारण उल्लेख गरी 7 दिनभित्र उपलब्ध गराउनु हुन। स्वीकृत दरबन्दीका सबै रिक्त पद करार शिक्षक कार्यरत रहेको समेत अनिवार्य रूपमा खुलाई पठाउनु हुन। खुद पुल दरबन्दी रहेका स्थानीय तहहरूको हकमा खुद पुल दरबन्दी रहेसम्म विज्ञापन नगरिने भएकोले उक्त स्थानीय तहहरूले रिक्त विवरण नपठाउनु हुन तथा सो पदमा कुनै पनि बेहोराले पदपूर्ति नगर्नु नगराउनु हुन साथै खुद पुल दरबन्दी व्यवस्थापनका लागि कट्टा गरिने दरबन्दी विवरण अविलम्ब उपलब्ध गराउनु हुन। आयोगबाट गरिने विज्ञापनका लागि तहाँबाट रिक्त भनी पठाएका दरबन्दीमा आयोगको सिफारिसमा बाहेक अन्य कुनै पनि बेहोराले स्थायी पदपूर्ति नगर्नु नगराउनु हुन। रिक्त दरबन्दी विवरण उपलब्ध गराउँदा यस केन्द्रको teachermgt.cehrd@gmail.com मा पठाउनु हुन समेत अनुरोध छ। हरिबहादुर श्रेष्ठ। बोधार्थ श्री स्थानीय तहहरू सबै उल्लेखित बमोजिम प्राथमिक तहको रिक्त दरबन्दी विवरण साथै खुद पुल दरबन्दी रहेका स्थानीय तहहरूले उक्त खुद पुल दरबन्दीको विवरण सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइहरूलाई उपलब्ध गराई सहयोग गर्नु हुन। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।